हामी अहिले ऐतिहासिक मकवानपुर गढी प्रवेशद्वारमा छौँ। हामी मकवानपुर जिल्लाको यो ऐतिहासिक मकवानपुर गढीमा छौँ। यति बेला पृथ्वीनारायण शाहले तत्कालीन अवस्थामा पृथ्वीनारायण शाहले भारतसँगको आक्रमण गर्नको लागि नजिकको गढी बनाएका हुन्। यो गढी यो ऐतिहासिक गढी हो साथीहरू। यस्तो ऐतिहासिक गढीमा हाम्रो उपस्थिति, यो उपस्थितिले हामीलाई एउटा ऊर्जा मिलेको छ। यहाँ हामी ऐतिहासिक गढीमा, ऐतिहासिक गढी मकवानपुर गढीमा छौँ हामी यति बेला। अब हामी यहाँबाट अगाडि जाँदैछौँ। दर्शकहरूलाई यो दृश्य हामी देखाउँदैछौँ, गढीको यो दृश्यहरू। अगाडि बढौँ साथीहरू, गो अहेड। साथीहरू यहाँ उकालो चढ्दै हुनुहुन्छ, यो सिँढी चढ्दै हुनुहुन्छ, घनघसिया उकालो जस्तो छ।
यो घनघसिया उकालो चाहिँ चढ्दै हुन्छ साथीहरू, घनघसिया उकालो। यो घनघसिया उकालो पनि यति चाहिँ उपयुक्त छ र स्वास्थ्यको लागि धेरै फाइदाजनक छ।
यसरी ध्रुवजीले यो घनघसियाको उकालो भनेर नाम राखिसक्नुभयो। अब यो उकालोमा हामी छौँ,
घनघसियालाई चाहिँ यही घनघसियालाई मध्यनजर गर्दै
लाइन लगाएर उक्लिरहेको छौँ हामी यो उकालोमा।
हाम्रो केशव सरको चाहिँ अब
मकवानपुर गढीको उकालोमा माधव सर आउँदै हुनुहुन्छ, उकालो उक्लिँदै हुनुहुन्छ। अझै पछाडि प्रकाश सर हुनुहुन्छ। यो दृश्यहरू हामी यहाँ देखाउँदैछौँ। मकवानपुर धेरै ठुलो जिल्ला रहेछ, सबै जिल्ला देखिने गरी गढी बनाइएको रहेछ। सेनवंशीय राजाहरूले बनाएको गढी हो यो। सेनवंशीय राजाहरूलाई पराजित गर्दै पृथ्वीनारायण शाहले आक्रमण गरेर यहाँ चाहिँ विजय हासिल गरेपछि यो स्थानलाई धेरै महत्त्वको रूपमा लिन थालिएको हो। हो, धेरै माथि जानै पर्दो रहेछ। यहीँ रहेछ शीतल है। हामी चितलाङ पुगेर आयौँ, तर यहाँ पनि शीतलै रहेछ यो ठाउँ पनि। यहाँबाट मकवानपुर गढी देखिँदो रहेछ।
गयो कि काम छैन, हल्लियो हिँड्यो भने कराउँथ्यो, अहिले त के पनि झन् हिँड्या हिँड्या गरिदिन्थ्यो।
यो अर्को ऐतिहासिक स्थल छ यहाँ। सेतो एकदन्ते हात्ती थियो कुनै बेला राजाको सेतो हात्ती, त्यो पुरेको स्थान रहेछ यो। त्यसै कारणले गर्दा हुनसक्छ यहाँनिर सेतो हात्ती बनाइएको रहेछ, सेतो एकदन्ते हात्ती।
एक दन्ते।
यो हात्तीको दाँत एउटा मात्रै छ दर्शकवृन्द,
त्यसको रखवाला पनि छ त्यहाँ, रखवाला पनि।
यता अर्को दाँत छैन। सेतो एकदन्ते हात्ती र यो हात्ती मरेपछि यो स्थानमा गाडिएको रहेछ र यहाँ चाहिँ मूर्ति राखिएको रहेछ। यो मकवानपुर गढी रिसोर्ट हो यो।
हामीलाई केही भन्ने लागिरह।
भारतीयहरूको निकै उपस्थिति देखिरहेछ, निकै बाक्लो उपस्थिति छ। यहाँ सल्लोको रुखहरू छ, प्रशस्त सल्लो घारी छ।
यहीँ त सबै।
हामी अहिले गढीमा आइपुगेका छौँ। यहाँ निर्माण हुँदैछ, भत्किएको गढी मर्मत काम हुँदै रहेछ यहाँनिर। यो गढीको यो खाडल छ, यो खाडलमा त्यति बेला पिउने पानी जम्मा भएको हुन्थ्यो र यो पानी चाहिँ पिउनुको लागि प्रयोग गरिएको हुन्थ्यो। यो ढुङ्गा पहाड फोडेको भत्किएको ठाउँ हुनसक्छ अथवा चाहिँ खोलाको डिलबाट चाहिँ त्यति बेला बोकेर ल्याएर यो पुरै किल्ला बनाइएको छ। र वरिपरि यसको निकै गहिरो खाल्टो पनि छ यहाँनिर। यो खाल्टोको दुईवटा काम छ, एउटा त यहाँबाट फड्केर शत्रु उता जान सक्दैन भने अर्को चाहिँ यहाँनिर पानी जम्मा भएपछि त्यो पानी पिउनको लागि प्रयोग गरिएको हो भन्ने एउटा किंवदन्ती पनि छ। किंवदन्ती त नभनौँ, इतिहास छ यसको।
यो कुरा भनेको तपाईँको।
मकवानपुर गढी र नेपाली सेना सम्बन्धमा भन्ने चाहिँ यहाँ एउटा लेख टाँसिएको छ। मकवानपुर गढी नेपालको सबैभन्दा ठुलो गढी हो। यो गढी पुरातात्विक एवं ऐतिहासिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यो गढी सेनवंशीय राजाहरूको राज्य सञ्चालनको केन्द्रको रूपमा रहेको थियो। मकवानपुर राज्य राजनीतिक, सामाजिक, आर्थिक तथा सैनिक शक्तिमा अन्य राज्यहरूभन्दा शक्तिशाली समेत रहेको थियो। नेपाल एकीकरण अभियानको दौरान उपत्यकाका तीन राज्यहरू कान्तिपुर, पाटन र भादगाउँमाथि आक्रमण गरी विजय हासिल गर्न मकवानपुर राज्य कब्जा गर्नु महत्त्वपूर्ण रहेको थियो। यसबाट काठमाडौँ उपत्यकाका राज्यहरूको दक्षिणतर्फको आवतजावत रोकिनुका साथै त्यसतर्फबाट हुन सक्ने सहयोगबाट समेत वञ्चित गर्न सहज हुने भएका कारण यस गढीको राजनैतिक महत्त्व रहेको थियो। सो रणनैतिक उद्देश्य प्राप्त गर्ने साथै आफ्नो एकीकरण अभियानमा दखल नपुगोस् भन्ने पृथ्वीनारायण शाहले मकवानपुर राज्यकी राजकुमारी इन्द्रकुमारी देवीसँग विवाह गरी राजा दिगबन्धन सेनसँग ज्वाइँ जेठानको नाता रहन गयो। यसरी मकवानपुर राज्यको सम्पूर्ण खास खुसियत बुझिसकेपछि श्री 5 बडा महाधिराज पृथ्वीनारायण शाहका गोर्खाली फौजले विक्रम सम्वत 1819 भदौ 9 गते मकवानपुर राज्यमाथि आक्रमण गरे। करिब 8 घन्टाको लडाइँ पश्चात मकवानपुरे सेना किल्ला छाड्न बाध्य भए र तत्कालीन सेनवंशीय मकवानपुरे राजा दिगबन्धन सेन आफ्ना बाँकी सेनालाई करिब 40 किलोमिटर पूर्वमा रहेको हरिहरपुर गढीतर्फ लगे। यसरी गोर्खाली फौजले मकवानपुर गढीमाथि कब्जा गरे पश्चात मकवानपुर राज्य गोर्खा राज्य अन्तर्गत हुन आयो। गोर्खाली फौजले स्वतन्त्र राज्यमाथि विजय प्राप्त गरेको यो पहिलो अवसर थियो। लडाइँमा पराजित भएका राजा दिगबन्धन सेन बङ्गालका नवाब मीर कासिमसँग सैन्य सहयोगको लागि अनुरोध गर्न पुगे। उनको सहयोगमा बन्दोबस्तसहित आएका करिब 3000 बङ्गाली फौजले गोर्खाली सेनाको नियन्त्रणमा रहेको मकवानपुर गढीमाथि विक्रम सम्वत 1819 माघ 10 गतेका दिन प्रत्याक्रमण सुरु गरे। गढीभन्दा अगावै गढी अवस्थित रहेको स्थानको फेदीमा रहेको शिखर कटेरी भन्ने स्थानमा करिब 10 घन्टाको लडाइँ पश्चात गोर्खाली सेनाको बहादुरी र बुद्धिमत्तापूर्ण रणकौशलका अगाडि बङ्गाली सेना पराजित हुन पुग्यो। यस लडाइँमा मीर कासिमका बङ्गाली फौजतर्फ करिब 1700 लडाकु सैनिक मारिएका थिए भने गोर्खाली सेनाको तर्फ 30 गोर्खाली सेना मारिएको उल्लेख छ। यस लडाइँबाट गोर्खाली फौजलाई थुप्रै आधुनिक तोप, गोलीगट्ठा र हात हतियारहरू प्राप्त हुन गयो। उक्त लडाइँबाट प्राप्त हात हतियारहरू सङ्कलन गरी श्री 5 बडा महाधिराज पृथ्वीनारायण शाहले गोर्खाली सेना सम्मिलित तलका 5वटा कम्पनीहरू खडा गर्नुभएको थियो। ती कम्पनीहरू हाल गणको रूपमा रूपान्तरण भइसकेका छन्। श्रीनाथ कम्पनी श्रीनाथ गण, कालीबक्स कम्पनी कालीबक्स गण, बर्दबाणी कम्पनी बर्दबहादुर गण, सबुज कम्पनी सबुज गण, गोरख कम्पनी पुरानो गोरख गण। यी 5 कम्पनी आधुनिक नेपालको सैनिक इतिहासमा पहिलो व्यवस्थित र सङ्गठित सैनिक संरचनाको रूपमा स्थापित भएका थिए। यो नै आधुनिक नेपाली सेना निर्माणको जग हो। यसकारण मकवानपुर गढी र नेपाली सेनाको अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक सम्बन्ध रहेको छ। यस्तो ऐतिहासिक कुरा पनि हामीले यहाँबाट जानकारी प्राप्त गर्न सक्यौँ। यो गढी अब हामी यहाँ गढीको परिक्रमा गरेर गढी हेर्दैछौँ। यो गढीको यहाँनिर एउटा ढोका रहेछ। यो ढोकाबाट हामी भित्र पस्ने प्रयास गर्नेछौँ। यो ढोकाबाट हामी भित्र जाँदैछौँ। मकवानपुर गढीको सायद यो पहिलो अत्यन्त महत्त्वपूर्ण मेन गेट हो यो, र यो मेन गेटबाट हामी भित्र प्रवेश गर्दैछौँ। यसरी प्रवेश।